मैले अस्ति भिडियो एउटा बनाएको थिएँ, हेटौँडालाई खुम्च्याइयो भनेर। चारतर्फ सरकारी जग्गा, सार्वजनिक जग्गाहरू ले गर्दा हेटौँडाको बजार चाहिँ एक्सपान्सन भएन। साथीहरूले धेरैले मलाई सोध्नुभयो कसरी चाहिँ यो भयो त भन्ने कुरा। यसमा के हुन्छ भने सबैले आफ्नो न्यारेटिभ सेट गरिसकेका हुन्छन्, तर मलाई यो मामलामा न्यारेटिभ सेट गर्नुभन्दा पनि अलिकति हिस्ट्री जानुपर्छ भन्ने लाग्छ। अब हेटौँडालाई पहिलादेखि नै एउटा ड्राइभरको सहर अथवा लेबर कुल्लीहरूको सहर जस्तो बनाउन खोजिएको थियो, किनभने हामी सबैलाई थाहा छ यहाँको हेटौँडाको हावापानी, वातावरण भनौँ न एकदमै राम्रो, सुटेबल रेजिडेन्सियल छ। तर यो हुँदाहुँदै पनि हेटौँडा नेपालकै मध्य भाग पनि हो र 50-52 किलोमिटरमा इन्डिया भारतको नाका पुगिने र अहिलेको द्रुत मार्गहरूले 60-70 किलोमिटरमा 2.5 आवरमा काठमाडौँ पुगिने, पूर्व पश्चिम त भइहाल्यो। यसको लागि अब यहाँ त रोजगारी सिर्जना गर्नु पर्यो अनि अन्य अफिसियलहरू क्षेत्रहरू त खडा गर्नु पर्यो। त्यो खडा भइसक्यो, त्यो पुरानो मेरो पहिलो भागकै कुरा भयो। अब दोस्रो भागमा के हो भने यहाँ एसआइडी हेटौँडा इन्डस्ट्रियल डिस्ट्रिक्ट भनेर ठुलो क्षेत्र ओगटेर यहाँ उद्योगहरू कल कारखाना स्थापना गरियो र त्यहाँ त ट्रान्सपोर्टेसन त चाहियो सामानहरू ढुवानी गर्न, र यी नै ड्राइभरहरूलाई प्रतिस्थापन गर्न सक्यो भने कस्ट सस्तो पर्यो र ती फ्याक्ट्रीहरूमा तल्लो श्रेणीका माथिल्लो श्रेणीमा जागिर बहुत मुस्किलले पाउने क्षमता हुँदाहुँदै पनि अनि तल्लो श्रेणीका लेबर भनौँ न मजदुरी गर्ने साथीहरूलाई यहाँ राखिने गरेर बजार त चाहिएन तिनीहरूलाई त एउटा हाट भए पुग्यो, हाट बजार हप्ताको एक दिन किन्ने अनि हप्ताभरि खाने अथवा महिनामा एकपल्ट किन्ने, अनि ठुलो बजार किन चाहियो अनि सोचै बनाइएन। अनि सानो बजारलाई किन ठुलो क्षेत्र चाहियो त, सानो बजार बनाउने भनेर वरिपरि क्षेत्र खुम्चाइएको भन्ने हिस्ट्री मैले हिस्ट्री हेरिरहेको छु। त्यस कारण न्यारेटिभ सेट भन्दा नि म हिस्ट्रीतिर जान खोजेको बनाइयो। र थाहा होला तपाईँहरूलाई हेटौँडा ड्राइभर खलासीको सिटी भनेर, तर यो कुरो कसैलाई थाहा छैन। हेटौँडाका धेरै बासिन्दाहरू, धेरै साथीहरूले पिएचडीसम्म गरेका छन्, डिग्रीका त सामान्य कुरा भइहाले। अहिले लगभग हेटौँडाका पुराना बासिन्दाहरू 9 जना पिएचडी होल्डर छन् र लामै समयदेखि हेटौँडामा आएर आफ्नो कार्यक्षेत्र कर्मथलो बनाउँदै शैक्षिक पेसामा लागेका साथीहरूले पनि लगभग 13-14 जनाले पिएचडी गरिसक्नु भएको छ। भने लगभग हामी अहिले 30को हाराहारीमा पिएचडी होल्डर छौँ। कोही माइग्रेट भएर बाहिर गएर बसेका छन् भने। तर हेटौँडामै स्थापित कुनै पनि सङ्घ संस्थाहरूमा उपल्लो दर्जामा नेपालीहरू हेटौँडेलीहरू छैनन्। त्यसकारण के सेट भयो भने अब हेटौँडा भनेको यो सानो ठाउँ बनाउने, यहाँ एउटा हाट बजार जस्तो मात्रै बनाएको थियो, यत्रो सानो एरिया भए पुग्यो भनेर बजार क्षेत्र खुम्चाइयो भन्ने इतिहासले देखिन्छ बुझ्दाखेरि। अब रह्यो बजारको मध्य भागमा हाइवे पनि राखियो, अहिले हालसालै हाइवे पनि भत्काइयो। अब भत्काउनु राम्रो नराम्रो मानवीय संवेदना अनि कानुनी पाटा त आफ्ना छँदैछन्, त्यसतर्फ म जान चाहन्न। यसकारण पनि मैले भनेको कि हेटौँडा खुम्चाइयो र बजार बढ्न सकेन। र हामीले यहाँनिर के बुझ्नुपर्छ भने बजार र नगरको भिन्नता, डिफ्रेन्सियल छुट्याउन जरुरी छ। हामीले के भन्छौँ, नगर भन्ने बित्तिकै बजार अटोमेटिक लिन्छौँ, तर त्यसमा धेरै फरक दृष्टिकोण छ। यो अर्को म भागमा भन्ने नै छु बजार र सहरको विषयमा अन्तर सम्बन्धहरू। र अहिलेलाई यति बुझौँ, भिडियो लामो हुन्छ। बजार फरक हो, नगर फरक हो र हेटौँडा यी कारणले खुम्च्याएको जस्तो मलाई लाग्छ। यहाँहरूलाई लाग्दैन भने मलाई कमेन्ट गरेर सजेसन गर्न सक्नुहुन्छ। हस्।